श्रमिकहरूको सहजता र स्वास्थ्यलाई ध्यानमा राख्दै कञ्चनपुरको पुनर्वास नगरपालिका 11 डोकेबजारमा श्रमिक विश्राम स्थल निर्माण गरिएको छ। पुनर्वास नगरपालिकाका नगर प्रमुख तोयप्रसाद शर्माले विश्राम स्थलको उद्घाटन गर्दै भारतबाट फर्किएका नागरिक, यातायात क्षेत्रका मजदुर तथा दैनिक ज्यालामा काम गर्ने श्रमिकहरूको सुविधा र सुरक्षालाई ध्यानमा राखेर काम गरेको बताउनुभयो।
लु चलिरहेको अहिले गर्मी याममा मान्छे अनायासै बिरामी पनि हुन्छ र इन्डियाबाट यहाँ आउँदाखेरि धपेरी खप्नु परेको पनि स्थिति हुन्छ र तिनीहरूलाई केही भए पनि ग्लुकोज पानीहरू खुवाएर एकछिन विश्राम दिन सक्यो भने त्यो पनि राम्रो हुन्छ।
यस्तै कार्यक्रममा बोल्दै पुनर्वास नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत तिलक प्रसाद रिजालले श्रमिक विश्राम स्थल निर्माणलाई पुण्यको काम भएको भन्दै प्रशंसा गर्नुभयो।
गर्मी धेरै ह्वात्तै बढिरहेको अवस्थामा तातो हावा र लुबाट बचौँ भन्ने एउटा मुख्य ध्येय राखेर विश्राम स्थल र विशेष गरी चिसो पानी खुवाउने मनसायका साथ यो जुन एउटा सानो परियोजना, त्यो पनि एउटा अल्पकालीन 2 महिने अवधिको जुन सञ्चालन गर्न लागि छ, यसको लागि निड्स नेपाललाई धन्यवाद भन्न चाहन्छु। मुख्य गरी यो अलिकति हब पनि भयो, डोके बजार उता इन्डियातिर जाने अनि पुनर्वासतिर जाने र धनगढी, यो तिनै एउटा क्षेत्रको एउटा हब जस्तो भएको हुनाले मान्छेको ग्यादरिङ तुलनात्मक रूपमा यो क्षेत्रमा अन्य ठाउँभन्दा अलिकति बढी हुने ठाउँ हो यो। र त्यसैले हाम्रो स्वदेशी होस् वा विदेशी होस्, जोसुकै होस्, यो ठाउँमा हाम्रो ठाउँमा आएको मान्छेलाई कम्तीमा अलिकति विश्राम गर्ने र चिसो पानी खाने सुविधा होस् भन्ने मनसाय राखिनु आफैमा एउटा सकारात्मक पक्ष हो।
यस्तै कार्यक्रममा बोल्दै पुनर्वास 11 का वडाध्यक्ष तुलसी अर्यालले विश्राम स्थलसँगै चिसो पानीको समेत व्यवस्थापन गरिएको जानकारी दिनुभयो। गर्मीमा लामो समय काम गर्दा थकान र डिहाइड्रेसन हुन सक्छ, त्यसलाई ध्यानमा राखेर चिसो पानीको सुविधा राखिएको उहाँले बताउनुभयो।
आवत जावत गर्ने यात्रुहरूका लागि केही समय गर्मीको छल्नका लागि विश्राम स्थल र चिसो पानी व्यवस्थापन गरेर निड्स नेपालले आजदेखि कार्यक्रम स्टार्ट गरिदिनु भएको छ। विशेष गरी निड्स नेपाललाई धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँहरूको सहयोग कोभिडदेखि नै यो बोर्डर क्षेत्रमा चाहिँ डोकेबजारको यो हेल्पडेस्क स्थापनादेखि हालसम्म उहाँहरूको सहयोग नै भइरहेको छ। पुनर्वास नगरपालिकाको समन्वयमा उहाँहरूले विभिन्न क्षेत्रमा सहयोग गरिरहनु भएको छ। त्यसका लागि हामी पुनर्वास नगरपालिकाको तर्फबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ।
निड्स नेपालको पहुँच परियोजना अन्तर्गत पुनर्वास नगरपालिकाको समन्वयमा विश्राम स्थल निर्माण गरिएको हो। पछिल्लो समय बढ्दो तापक्रम र गर्मीका कारण सडक तथा सार्वजनिक स्थलहरूमा काम गर्ने श्रमिकहरूको अवस्था विचार गरेर श्रमिक विश्राम स्थल निर्माण गरिएको निड्स नेपालका सहकार्यकारी निर्देशक प्रकाश चन्द्र मडैले बताउनुभयो।
पुनर्वास नगरपालिकासँगको समन्वयमा खास गरी हामीले श्रमिकहरूलाई अहिले 3-4 दिन भयो अलिकति गर्मी चाहिँ व्यापक रूपमा बढ्दै गइरहेको छ र अहिलेको यो पूर्वानुमान पनि हेर्दाखेरि हाम्रो मौसम विभागहरूको अझै गर्मी बढ्दै जाने कुराहरू भएको छ। यो अवस्थामा चाहिँ हामीले खास गरी दैनिक रूपमा ज्यालादारीमा काम गर्ने श्रमिक वर्गहरूलाई लक्षित गरेर त्यो पनि रिक्सा चलाएर आउने अथवा अरू हिसाबले पनि दैनिक रूपमा श्रम गर्ने, क्यारिङको काम गर्नेहरू लगायत अरू पनि श्रमिकहरू जो यो क्षेत्रमा पुग्नुहुन्छ उहाँहरूलाई लक्षित गरेर खास गरी एकदम अप्ठ्यारो भयो गर्मीको समयमा, साह्रै गाह्रो भयो भनेदेखिलाई एकदम दिउँसो अपराह्नको समयमा गाह्रो भयो भने आएर आराम गर्ने होइन, अलिकति चिसो पानी खाने आदि इत्यादि, अथवा आफ्नो के अरे बिपी कस्तो भएको छ, बढ्यो के छ, अप्ठ्यारो महसुस भएको छ भने आएर यहाँ स्वास्थ्यकर्मीसँग पनि सल्लाह लिने र अलि अप्ठ्यारो भयो भने यहाँबाट पनि अस्पतालहरू पठाउने खालको पनि कुराहरू रहन सक्छ।
डोकेबजार क्षेत्रमा यस किसिमको पहल पहिलो पटक भएकाले यसको उदाहरणीय प्रभाव पर्ने र अन्य क्षेत्रहरूमा पनि यस्ता संरचना निर्माणका लागि प्रेरणा मिल्ने विश्वास गरिएको छ।